नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। देशको परिस्थिति झन पेचिलो बन्दैछ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई र प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिस्थिति झन जटिल र पेचिलो बन्दै गएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा अध्यक्ष दाहालले यस्तो धारणा राखेका हुन्। बैठकपछि पार्टीका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै आगामी पुस 21 गते बस्ने केन्द्रीय समिति बैठकका एजेन्डाहरू तय गरिएको जानकारी दिएका छन्। सापकोटाका अनुसार बैठकमा अध्यक्षले समसामयिक राजनीतिबारे आफ्ना धारणा राख्दै देशको परिस्थिति जटिल बन्दै गएको उल्लेख गरेका छन्। सापकोटाले अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रणको सट्टा भ्रष्टाचारीलाई जोगाउने काम गरेको आरोप लगाएका छन्। विद्युतीय महसुल नतिर्नेहरूको रकम मिनाहा गर्न प्रधानमन्त्री र ऊर्जा मन्त्रीले निरन्तर दबाब दिइरहेका छन्, उनले भने। भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, गिरिबन्धु चिया बगान प्रकरण जस्ता मुद्दालाई ढाकछोप गरिएको छ। उनले प्रतिपक्षीहरूलाई खोजी खोजी कारबाही गर्ने तर आफ्ना व्यक्तिहरूलाई संरक्षण दिने प्रवृत्ति हाबी भएको दावी गरेका छन्। सापकोटाले काङ्ग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमतीको उदाहरण दिँदै सरकारले पक्षपातपूर्ण रवैया अपनाएको आरोप लगाएका छन्। सापकोटाले त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल कार्यालय नगएको र विद्यालयको सिनेट बैठक सिंहदरबारमा बस्नु ऐतिहासिक रूपमै गलत रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा दबावको कारण यस्तो स्थिति सिर्जना भएको छ। सेवा प्रवाह र सुशासन कायम गर्नुपर्ने सरकार उल्टो दिशामा गएको छ, उनले भनेका छन्। सापकोटाले सरकार निरन्तर अधोगतितर्फ उन्मुख भएको भन्दै पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। नेपाल नेपालीहरूको हो, नेपालीहरूले नै चलाउनुपर्छ भन्ने आवाज उठाउन अब आवश्यक छ, उनले भनेका छन्। स्थायी समिति बैठकले आगामी कार्ययोजना, राजनीतिक प्रतिवेदन र समसामयिक प्रस्तावहरू तयार गर्ने निर्णय गरेको छ। अध्यक्ष दाहालले पुस 21 गतेको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्ने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। भण्डारी भेट्न ओली बिहिबार साँझ उनकै निवास बुढानीलकण्ठ पुगेका हुन्। उनीहरूबीच करिब 2 घण्टा लामो छलफल भएको छ। भेटमा एमालेको पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको बताइएको छ। पार्टी सदस्यता त्यागेर 2 कार्यकाल राष्ट्रपति भएकी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने चर्चा छ। एमालेकै कतिपय नेताहरूले भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किनुपर्ने बताइरहेका छन्। यता ओलीले पनि पार्टीको नेतृत्व थप आफैले गर्ने संकेत दिँदै आएका छन्। यद्यपि एमालेमा नेतृत्वका लागि 70 वर्षे उमेर हद छ। कतिपयले ओलीले उक्त प्रावधान सच्याएर पनि अध्यक्ष बन्ने कसरत गरिरहेको बताइरहेका छन्। त्यसो त यसअघि एक सन्दर्भमा ओलीले पोखरामा अझै 20 वर्ष पार्टीको नेतृत्वमा अरू नआए हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। यो पृष्ठभूमिमा भएको ओली र भण्डारी बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।